हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि एउटा राज्यकै तर्फबाट राजनीतिक प्रतिशोध साधिएर एउटा अभियोजन गरिएको छ। अब मुद्दाको सन्दर्भमा हामी नजाउँ, अदालतमा प्रवेश गरिसकेको विषयमा के कसो भन्ने विषयमा हामी प्रवेश नगरौँ, तर जसरी अभियोजन गर्यो यो दूषित मनसायका साथ गरियो, त्यसका बारेमा आम नेपाली जनताले मूल्याङ्कन गरि नै रहनु भएको छ। यसै सन्दर्भमा रूपन्देही आउँदै गर्दाखेरि ल भेटौँ, हाम्रा साथीहरू कहाँ कता हुनुहुन्छ हामी भेटौँ, हाम्रा शुभचिन्तकहरू कहाँ कहाँ हुनुहुन्छ हामी भेटौँ भनेर यो भएको समयमा, उपलब्ध भएको समयमा यहाँहरूसँग भेट्न पाइएको कुरामा म अत्यन्तै धेरै हर्षित कृतज्ञ छु। यहाँहरूसँग भेट्न पाएकोमा म अत्यन्तै धेरै खुसी छु। अब आज रूपन्देहीमा धेरै कार्यक्रम गर्दै गर्दै क्रममा हरेक ठाउँमा कार्यक्रममा अलिकति लामो गर्न पाए हुन्थ्यो भन्ने त सबैलाई मन लागेको हुन्छ। मलाई पनि यहाँहरूसँग अझै धेरै बस्न पाए हुन्थ्यो भन्ने मन छ, तर फेरि सबै साथीहरूलाई भेट्न, मलाई पनि उहाँहरूसँग भेट्न र उहाँहरूलाई पनि मसँग भेट्न मन छ। अनि एकै ठाउँमा मात्रै केन्द्रित हुँदाखेरि नभ्याइएला कि भनेर यो समय व्यवस्थापन गर्दै गर्दै कसरी छिटो हुन्छ छिटो छरितो रूपमा हामी अगाडि बढिरहेका छौँ। अब म के चाहिँ भन्न चाहन्छु भने यहाँहरूको आजको यो कार्यक्रम, यहाँको शैली हेर्दाखेरि हाम्रो उद्घोषक भाइ, म अत्यन्तै धेरै तपाईँलाई बधाई दिन चाहन्छु। यस्तो कार्यक्रम चाहिँ यो केन्द्रीय स्तरको नेता उपस्थित हुनै पर्दैन तपाईँको यस्तो कार्यक्रम गर्न। तपाईँहरूले यस्तो कार्यक्रम गरिरहनुहोस् न, तपाईँहरूको बोल्ने शैली, यहाँहरूको चाहिँ नेतृत्व गर्ने क्षमता बढिरहन्छ, गरिरहनुहोस्। अनि त्यो बोल्दै गर्दाखेरि गर्दै गर्दाखेरि यहाँहरूको त्यो क्षमता झन् झन् परिष्कृत हुँदै जान्छ। त्यसैले अब आगामी दिनमा पनि कोही नेता उपस्थित हुन् या नहुन्, यो ठाउँ बनाउने, यो ठाउँको विकास गर्ने नेता भनेको तपाईँहरू हो, स्वयं तपाईँहरू हो। तपाईँहरू उपस्थित हुनु पर्यो र यो गाउँठाउँको समस्याको बारेमा बोल्न पर्यो। यो माइक समाएर नेतालाई चाहिँ हजुर हजुर भन्ने कुरा चाहिँ बन्द गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले माइक समाएर समस्याको समाधान गर्ने काम गर्नुपर्छ। समस्या समाधान गर्नको लागि त्यसका बारेमा चर्चा गर्नुपर्छ। अबदेखि म आज यो पार्टीमा जोडिरहनुभएका सम्पूर्ण साथीहरूलाई, हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बुवाहरू सबैजनालाई के अनुरोध गर्छु, जब तपाईँहरूले यो माइक समाउनुहुन्छ, यो माइकले चाहिँ यो गाउँको समस्या बोल्नुपर्छ। यो माइक अन गरिसकेपछि यो गाउँका समस्याको बारेमा बोलियोस्, चर्चा गरियोस् अनि यो गाउँठाउँको विकासको लागि छलफल गरेर उपयुक्त निर्णय लियोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अब धेरै ठाउँमा जानुपर्ने भएको कारणले थोरै प्रसङ्ग मात्रै जोडे। मैले धेरैपल्ट भनिसकेको छु, नेपालको इतिहास हामीले हेर्ने हो भनेदेखि राणाकालीन समयमा एउटा यस्तो समय थियो जति बेलामा आम नेपाली जनताहरूलाई बोल्नलाई पनि, आफ्ना विचारहरू राख्नलाई पनि, पढ्नलाई पनि, नागरिकका साधारण पाउनुपर्ने आवश्यकता, मानवाधिकारका एकदम न्यूनतम आधारभूत आवश्यकताहरू पनि पाइरहेको अवस्था थिएन। स्कुल जान्छु भन्यो भने पनि पाउने अवस्था थिएन, यसो गर्छु भन्यो भने पाउने अवस्था थिएन, धेरै कुरामा बन्देज थियो। तर हामीले इतिहास पल्टाएर हेऱ्यौँ भनेदेखि लिच्छवीकालीन समयलाई हेर्नुहोस्, हामी त एकदम स्वर्ण युगमा जति बेलामा विभिन्न देशहरू शुद्ध पत्ता लागेका थिएनन्, हाम्रा देशमा चाहिँ हामीले पैसाहरू चलाउँथ्यौँ, चाँदीका तामाका पैसाहरू चलाउँथ्यौँ। हाम्रो इतिहास त्यस्तो गौरवशाली इतिहास छ। तर पछिल्लो समय हामी निरन्तर ओह्रालो लागिरहेका छौँ। आज यसो वरिपरि हेर्नुहोस् त, हामीले धेरै पर हेर्नु पर्दैन, धेरै अमेरिकाकोसँग हामीले तुलना गर्नै पर्दैन। हामीले एकअर्काकै अनुहार हेरौँ त, यसो छिमेकी आफ्नो कुर्सीभन्दा पल्लो छेउ वल्लो छेउ बसेका मानिसहरूको अनुहार फर्केर हेरौँ त, यो अनुहार हेर्दाखेरि हाम्रो अपेक्षा के छ त? आजको यहाँ तपाईँहरू जो जो उपस्थित हुनुभएको छ, यहाँहरूको अपेक्षा के छ त भन्नुहोस् त? साधारण कुरा होइन। हाम्रो गाउँठाउँमा बसेर राम्रो बिउ बिजन पाइयोस्, मलखात पाइयोस्, उब्जनी गरेर केही कुरा बेचेर आफ्नो परिवार जीविका चलाउन पाइयोस्, छोराछोरीलाई राम्रो विद्यालय पठाउन पाइयोस्, बिरामी हुँदाखेरि राम्रो उपचार गर्नलाई अस्पताल पाइयोस्, पानी पाइयोस् राम्रोसँग, बाटोमा हिँड्दाखेरि बाढीले नबगाओस्, बाटो चाहिँ राम्रो होस्, राम्रोसँग वारपार गर्न पाइयोस्, हिँड्न पाइयोस्। यति कुरा होइन हामीले चाहेको, सुरक्षा होइन हामीले चाहेको। यति न्यूनतम कुरा पनि हामीले वर्षौंदेखि प्राप्त गर्नको लागि यो दलले गर्छ कि ऊ दलले गर्छ कि यो पात्रले गर्छ कि, कतिचोटि हामीले विश्वास गरिरहने। सधैँभरि अब मैले दोष त दिन चाहन्न, हिजोको दिनमा विगतका दिनहरूमा विभिन्न राजनैतिक दलहरूले पनि तत्कालीन समयमा जे थियो त्यो अवस्था चिर्नको लागि उहाँहरूले नेतृत्व गरेर यो समाजको लागि केही योगदान पक्कै दिनुभएको छ। तर समय बदलिएको छ। आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको उपलब्धि हो। संविधान प्राप्त गर्नको लागि हिजोको दिनमा आम नेपाली जनतालाई सडकमा लिएर आएर अब व्यवस्था आएपछि त काया पलट हुन्छ भनेर हामीलाई उहाँहरूले अग्रज नेतागणहरूले हामीलाई विश्वास दिलाएको होइन र। तर त्यो विश्वास दिलाएको भए तापनि आज 20 वर्ष हुन लागिसक्यो। 62 63बाट गर्नुहोस्, अब 83 सालमा त 20 वर्ष हुने रहेछ। 20 वर्ष हुन लागिसक्दाखेरि पनि हामीलाई जे सपना देखाइएर जो संविधान गरिएको थियो, त्यो संविधान अनुरूपको, त्यो संविधानमा लेखे अनुरूपको हामीले हक अधिकार पाएका छैनौँ। आज पनि हामीले त्यसैको लागि यसले गरिदिन्छ कि उसले गरिदिन्छ कि भनिरहनु भएको छ। स्थायित्वको लागि उहाँहरूको लडाईँ आवश्यक थियो, ठिक छ, हामीले सम्मान पनि गर्यौँ, उहाँहरूको त्यो उपलब्धिलाई हामीले सम्मान पनि गर्नुपर्छ। तर अब देश विकास गर्ने भनेको चाहिँ यसरी यो खिचातानी गरेर गाउँठाउँलाई फुटाएर भाइ भाइ बीच झगडा गराएर समाजलाई विखण्डित गरेर हुँदैन। त्यसकारणले अब समाजलाई एकत्रित गरेर एक ठाउँमा लिएर आएर समाजलाई एकजुट बनाएर मात्र हुन्छ भनेर हामीले यो एकताको सन्देश दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अरू कुनै कुरा होइन, एकता र हाम्रो समाजको विकास निर्माणको लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। हामीलाई विभिन्न किसिमको आरोप लगाउँछन्, तर कसैको लहरमा कसैको उक्साहटमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको होइन। आम नेपाली जनताको खास मुद्दा सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारणले यो देशमा हामीले चाहेको धेरै ठूलो अपेक्षा छ छन त, तर पहिला हाम्रा न्यूनतम आधारभूत आवश्यकताका कुराहरू पुरा हुन पर्यो। त्यसैले न्यूनतम आधारभूत आवश्यकताका कुराहरू पुरा गर्नको लागि जरैबाट भएका नेपाली जनताका समस्याहरूलाई ठाउँमा पुर्याएर सम्बोधन गर्नको लागि हाम्रो स्थापना भएको कारण, हाम्रो उदय भएको कारणले गर्दाखेरि यो देशमा कोही पनि हेपिनु पर्दैन। यो देश भनेको कसैको धेरै कसैको थोरै हुँदै होइन। आज हामी जो जति उपस्थित भएका छौँ यो देशमा तपाईँ हामी सबैको समान अधिकार छ। कसैले चाहिँ यो देशको स्रोत सम्पत्ति, यो देशमा भएका सम्पूर्ण चिजहरूको धेरै उपयोग गर्न पाउने अनि कसैले चाहिँ उपयोगै गर्न नपाउने, अधिकारै नभएको जस्तो महसुस गर्नुपर्ने होइन। हामी बराबर छौँ। हिमाल पहाड तराई सबै हामी बराबरी हौँ, सबै धर्म जात जाति हामी बराबरी हौँ। तर हिजोको दिनमा जसरी हामीलाई विखण्डित बनाइयो, अझै पनि दलीय हिसाबले विखण्डित गरिराखिएको छ, यसको विरुद्धमा हामी उभिनुपर्छ। यो समाजलाई अब एकताबाट मात्रै हामीले बनाउन सक्छौँ। यति सानो गाउँ छ, एकदमै सानो गाउँ हो नि यो त, हाम्रो एकदमै जनसङ्ख्या ठुलो छ तर भूगोलको हिसाबले भन्ने हो भने त सानो गाउँ हो नि। यो गाउँ बनाउनको लागि हामीले कसको मुख ताक्ने? अब कसैले बनाइदिन्छ भनेर पर्खेर हुँदैन। यो गाउँ बनाउन भनेको तपाईँहरूले नै हो। आज तपाईँहरूको ओडामा निर्वाचन हुन्छ, पालिकामा निर्वाचन हुन्छ, त्यो पालिकामा कोही बाहिरको मान्छे आउँदैन, यही पालिकाको मान्छे निर्वाचित भएर आउने हो। त्यो यो ओडा बनाउनको लागि कोही बाहिरको मान्छे आउँदैन, यही ओडाको मान्छे निर्वाचित भएर आउने हो। अब यो गाउँठाउँमा निर्वाचित भएर आउने नेतृत्वहरू र तपाईँ एक नेपाली जनताहरू, तपाईँहरू यो गाउँठाउँको बासिन्दाहरूले कस्तो नेतृत्व चयन गर्ने भन्ने कुराले यो गाउँठाउँको मुहार कस्तो हुन्छ भन्ने कुरा यकिन गर्छ। तपाईँहरू एक ठाउँमा हुनुपर्छ, आफैले बनाउनु पर्ने गाउँठाउँमा। अब हामीलाई यो दल त्यो दल, यसमा त्यो उसमा त्यो, यो फुटाउनेतिर हामी लाग्नु हुँदैन। हामी एकताको सन्देश लिएर आएका छौँ। अहिले भर्खर मैले हेर्दै थिएँ, समाचार पढेर आउँदै थिएँ, यो विगत 5 वर्षमा सरकारले 1 खर्ब 7 अर्ब रुपैयाँ कृषि अनुदानमा खर्च गरेको तथ्याङ्क भर्खरै सार्वजनिक भएको छ। अङ्क सुन्नुहोस् है, 1 खर्ब 7 अर्ब, यो चान्चुने पैसा होइन। यो पैसा त जीवनकालभरि हामीले देखेका पनि छैनौँ कति रुपैयाँ हुन्छ भनेर, तर यति पैसा 5 वर्षमा कृषकहरूको नाममा, अनुदानको नाममा वितरण भएको रहेछ। तपाईँहरू यति धेरै कृषिमा चाहिँ तपाईँहरूले अभ्यास गरिरहनु भएको छ, व्यवसाय चलाइरहनु भएको छ, कतिजनाले अनुदान पाउनु भएको छ? कतिजनाले अनुदान पाएर त्यो खेती उब्जनी गरेर राज्यलाई चाहिँ नि तपाईँहरूले केही कर बुझाउने अवसर पाउनु भएको छ? अझै पनि नेपाली जनताले मल खाद पाइएन भनेर रोएर बस्नु परेको छ, बिउ बिजन पाइएन भनेर रोएर बस्नु परेको छ। आफ्नो जीविकोपार्जन गर्ने कृषिभन्दा बाहेक अर्थ केही छैन, तर त्यही कुरामा पनि राज्यले अन्याय गरेको छ। अनि तथ्याङ्क आउँछ 1 खर्ब 7 अर्ब रुपैयाँ चाहिँ अनुदान वितरण भयो, कसका नाममा वितरण भएको छ? त्यो कुराको हामीले जवाब कसले खोल्ने, कसले प्राप्त गरेको छ? त्यो तपाईँहरूको नाममा अनुदान कसले खाएको छ? त्यो सार्वजनिक गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यसकारणले मैले अन्य धेरै कुरा तपाईँहरूलाई अहिले यहाँ गर्दाखेरि लामो हुन्छ, यस्ता गफहरू छलफलहरू हामीले आगामी दिनमा गर्दै गर्नुपर्छ। म फेरि पनि आउँछु यो ठाउँमा, तर अहिले तत्कालको लागि तपाईँहरूले यो ठाउँमा सबै आम नेपाली जनताहरूलाई, यो ठाउँका स्थानीयवासीहरूलाई अब फुटेर होइन जुटेर यो गाउँ बनाउनुपर्छ। आउनुहोस्, हातेमालो गरौँ, बिर्सिदिनुहोस् तपाईँको एकचोटि छिमेकी छिमेकीको झगडा कहिले कहिले पर्न सक्छ नि, छिमेकको झगडा होइन, छिमेकी छिमेकीको कुलोमा पर्न सक्छ, खेतबारीका विषयमा पर्न सक्छ, आफ्नो बाख्राले गएर खाइदिन सक्छ, चाहिँ अर्काको बारीको पाटाको चाहिँ तोरी खाइदिन सक्छ, गहुँ खाइदिन सक्छ, धान खाइदिन सक्छ, झगडा पर्न सक्छ नि। तर गाउँठाउँमा अब यस्ता सानातिना झगडाले गाउँ फुटाएर, व्यक्ति व्यक्तिका झगडाले गरेर गाउँलाई विखण्डित बनाउने काममा तपाईँहरू लाग्नु हुँदैन। अब एकछिन मन नपर्न सक्छ क्या, अब उहाँलाई उहाँ मन नपर्न सक्छ, उहाँलाई उहाँको स्वभाव मन नपर्न सक्छ। एउटै घरभित्र त मान्छेका विभिन्न स्वभाव हुन्छन् भने एउटै गाउँमा बस्दाखेरि व्यक्तिगत विषयमा हाम्रा विमतिहरू हुन सक्छन्, तर व्यक्तिगत विषयभन्दा सबैभन्दा प्रधान कुरा भनेको यो गाउँठाउँको विकास हो। यो गाउँ चाहिँ झलमल्ल भयो भने, यो गाउँ सबै विकसित भयो भनेदेखि यसको सुविधा भोग्ने पनि तपाईँहरू नै हो। त्यसकारणले आफ्ना व्यक्तिगत घमण्डहरू, आफ्ना व्यक्तिगत विषयहरूलाई एकछिन थाती राखेर तपाईँहरू एकजुट भएर यो गाउँ बनाउने निर्माणमा अगाडि बढ्नुहोस्। यहाँ मैले बुवा हाम्रो नरेन्द्र सिंह बुवा हुनुहुन्छ, उहाँलाई मैले उहाँ रूपन्देहीको त्यो अदालत अगाडि पनि भेटेको थिएँ, यहाँ पनि भेटेँ मैले। उहाँले यहाँ के छ बुवा, यहाँको उपस्थिति, यहाँको चाहिँ व्यवसाय के छ भन्दा कृषि नै हो भनेर भन्नुभयो। यस्तो अग्रज बुवा, उहाँले 46 सालदेखिको कुरा चाहिँ मलाई सुनाउनु भयो, कसरी के के गरे, विभेद कसरी भोगियो भनेर। अब विभेदको समाज हामीले परिकल्पना गरेको होइन, यो विभेदमा हामी बस्न चाहेकै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई बस्न योग्य सुरक्षित समाज र विकसित समाज बनाउनको लागि यो अभियान लिएर आएको। तपाईँहरू एकजुट भएर आफ्ना व्यक्तिगत चाहिँ यो विमतिका विषयहरूलाई थाती राखेर एकजुट भएर अगाडि आउनुहोस्। अर्को पालि आउँदाखेरि आज यो तदर्थ कमिटी बन्दैछ, तदर्थ कमिटीले अर्को पालि म आउँदाखेरि यो गाउँठाउँमा ओहो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले गर्ने हो भनेर 101 युवा जोडेको मैले देख्न पाएँ। म सबैजनालाई शुभकामना दिन चाहन्छु। मलाई चाहिँ नि यो सानो ठाउँमा गएर केन्द्रीय नेता चाहिँ जाने कि यस्ता खालका कुराहरू अन्य दलमा हुन्छन्, मलाई यस्ता कुरामा मलाई मतलब छैन। सानो ठाउँमा पनि मेरो उपस्थिति हुन्छ। तपाईँहरूको अर्कोचोटि आउँदाखेरि तपाईँहरूको गाउँठाउँमा चिया खाने गरी, खाना खाने गरी म आउँछु। त्यो प्रकारको समान प्रकारको समाज निर्माणमा हाम्रो एकबद्धता रहन्छ। तपाईँहरूको दुःखमा, तपाईँहरूको पीरमा, तपाईँहरूको सुखमा सधैँभरि राष्ट्रिय स्वतन्त्र पार्टी एकजुट भएर तपाईँहरूको साथमा रहन्छ। मैले आजलाई यति बाचा गरेँ। तदर्थ कमिटीलाई यो समाज निर्माण गर्नु कसरी, आउने यो ओडाको मास्टर प्लान के हो, आउने यो पालिकाको मास्टर प्लान के हो, त्यसमा नेतृत्व गरेर अगाडि बढोस्। म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी। यहाँको मलाई समस्या नदी कटान, सुकुम्बासी समस्या, वैदेशिक रोजगार अनि कृषिमा मलको अभाव होइन, अब यो घर बाटोको समस्या, शिक्षा स्वास्थ्य भन्नुभएको छ। प्राय नेपालमा यो समस्या भने चाहिँ सबैको साझै समस्या छ। हेर्नुहोस्, यो ठाउँको मात्र होइन, हिमालदेखि तपाईँको तराईसम्म हेर्नुभयो भने सबैतिरको साझा समस्या छ। जब थाहा छ राज्यलाई समस्या साझा छ भने समाधान गर्नको लागि किन यो खिचातानी भइरहेको छ? वा कुर्सीको खिचातानी गरेर जनताको शिक्षाको समस्या समाधान हुन्छ, स्वास्थ्यको समस्या समाधान हुन्छ? स्वास्थ्यको समस्या समाधान गर्नु छ भनेदेखि त दलहरू एक ठाउँमा बसेर स्वास्थ्य नीति के हो त्यो बनाउनु पर्यो नि। तर स्वास्थ्य नीतिका बारेमा सदनमा छलफल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कसले आवाज उठाएको तपाईँहरूले सुन्नु भएको छ? त्यसैले अब निर्माण गर्ने कुरामा, यो बनाउने कुरामा चाहिँ यो दलीय भागबण्डा, सत्ताको यो खेल, यो यसरी मात्र हुँदैन। त्यो राजनीतिको एउटा अंश होला, त्यतातिर म त्यति धेरै छुन चाहन्न। तर राजनीतिले जनताको मुद्दा छोएन, जनताको मुद्दा समाधान गरेन भने त्यो राजनीतिको काम छैन। हेर्नुहोस्, त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी अब जनताका मुद्दा लिएर सदनमा गएको छ। यहाँहरूलाई थाहा छ, सदनमा चाहिँ पहिला पहिला यहाँहरूले सदन हेर्नुहुन्थ्यो, हेर्नुहुन्थेन। अहिले बल्ल तपाईँले सदनमा के आवाज उठिरहेछ, सदनमा के छलफल भएको छ भन्ने अहिले बल्ल तपाईँहरूले सुन्न थाल्नु भएको छ। त्यो किन भयो? किन भयो भनेदेखि जनताको आवाज अब सदनमा गुन्जिन थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको सुरुवात गरेको छ। यो अझै बढ्दै जान्छ। मैले साथीहरूलाई भनेको छु, रूपन्देहीको आवाज सदनमा गुन्जिएको हिजोको दिनमा कति गुन्जियो कति गुन्जिएन मलाई थाहा छैन, तर अबको दिनमा रूपन्देहीको आवाज सदनमा गुन्जाउन जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ। मैले बोल्छु, त्यसकारण यहाँका समस्याहरू साथीहरूले टिपोट गरेर दिन्छु भन्नुभएको छ, त्यो अनुरूपले सदनमा पनि उठाउँछौँ। तपाईँहरू एकजुट भएर यो समाज निर्माण गर्ने काममा लाग्नुहोस्। नेताले मात्रै आँटेर हुँदैन, नेता एक्लै हुँदैन। जब समाज र नेतृत्व गर्ने एक ठाउँमा आएर हामी गर्छौँ भन्छ, अब बल्ल बन्ने हो। त्यसकारणले तपाईँहरूले पनि आँट्न पर्यो। हामीले आँट्छौँ भनेर यो गाउँठाउँ जोड्ने काम गर्नुहोस्। यो ठाउँको नेता, यो ठाउँको अभिभावक, यो ठाउँको निर्माता तपाईँहरू नै हो र यो ठाउँको भविष्य तपाईँहरूकै हातमा सुम्पिँदै राम्रोसँग लेख्नुहोस्। यो ठाउँको यो गाउँको भविष्य राम्रोसँग लेख्नुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय गल्ती।